ल पहिले यस्तरी काटेर भिजाउनु पर्छ, त्यहाँबाट टुक्रा पार्नुपर्छ, त्यहाँ फेरि नुन बेसार लगाएर सुकाउनु पर्छ।
गाइस, हामी मुरब्बाको लागि रेडी गर्दैछौँ।
भयो, हड्डी न सड्डी।
मुरब्बाको लागि अलमोस्ट काटिसक्नुभयो। यो पानी तर्काउनु राख्यो नि मम्मी।
सुको लाग्ने अब। पानी
जाँदैछ भेली। हाम्रो भेली सबै कुटिसकेको छ, अटाउँछ। गाइस, हाम्रो चाहिँ मेन इन्ग्रिडियन्ट्स मसला यति नै हो। सबैले आफ्नो तरिका हुन्छ होइन, कसैले धेरै हाल्नुहुन्छ होला, कसैले थोरै।
हाम्रो नेपाली भाषामा बयम भन्छ, डब्बा भन्छ।
डब्बा मात्र थाहा छ त मलाई। Hello everyone, welcome back to Buchi vlog channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ हामी सबैजना फ्यामिलीहरू मिलेर चाहिँ हामी अब स्पेसल है गाउँघरमा फलेको अब आँपको सिजन छ नि त, हामी चाहिँ आँपहरू चाहिँ माथि रुखमा चढेर टिपेर अनि त्यसपछि त्यसलाई काटकुट पारेर अनि डिफ्रेन्ट टाइपको भेराइटी अचार चाहिँ बनाउनेवाला छौँ। अनि हामी तपाईँहरूलाई सबै यो देखाउनेछौँ कसरी प्रोसेस के कसरी बनाइरहेको छौँ। ल गाइस, म देखाउँछु।
ल पहिले यस्तरी काटेर भिजाउनु पर्छ, त्यहाँबाट टुक्रा पार्नुपर्छ, त्यहाँ फेरि नुन बेसार लगाएर सुकाउनु पर्छ, त्यहाँदेखि फेरि मसला लगाएर फेरि
गाइस, हामी मुरब्बाको लागि रेडी गर्दैछौँ।
भयो, हड्डी न सड्डी। हड्डी बेकारकै राम्रो हुन्छ क्या खाना।
मुरब्बा
त्यो चुस्ना के गर्दा त्यो हड्डी साले अचारलाई त हड्डी चाहिन्छ, हड्डीको साथ बनाउनु पर्छ। तर लाग्ने ऊ बोठी भन्ने के भन्छ त्यो चुलेसो, चुलेसो भन्छ के भन्छ,
खै त त्यही होला।
खुट्टाले टेकेर यसरी काट्ने चुलेसो।
चुलेसो तुलसी
त्यो चुलेसो पनि लाग्ने हुनुपर्छ। औला केले
होइन, उसले काट्छन् के बापा, के अरे खुकुरी उसमा अचानोमा नभए यस्तोमा चाप चाप काट्ने हड्डीसँग बनाएको चाहिँ लामो समयसम्म चुस्नले
त्यो चुलेसोले काट्नेको कारण के हो? त्यो नफुट्ला न चोट लाग्ला भनेर
उसले काट्यो भने चाहिँ चोट लाग्छ।
स्याट्ट स्याट्ट काट्ने। त्यसलाई मसला भर्ने तरिकाको अलग हुन्छ, त्यत्तिको मोल्ने।
मुरब्बाको लागि अलमोस्ट काटिसक्नुभयो। यो पानी तर्काउनु राख्यो नि मम्मी।
सुको लाग्ने अब।
के को पानी निस्क्यो त यति धेरै?
यसैको पानी हो त्यो नुनले क्या, यी सबै ओइल्या छ, सित्तै सुक्छ अब।
हजुर, सबै अचार बनाउने। कहाँ सुकाउने? अहिले सुकाउने
अब सुक्ने हो, घाम धेरै ताप छैन अहिले, तारो अब एकखेर जान्छ, बाख्राले खान्छ। यसमा हालिदिनु पऱ्यो त्यो मेरो बोका त छ नि,
मुरब्बा हो त्यहाँ।
अहिले मलेर निकाल्नु पर्थ्यो होला, बेसार लाग्छ।
कुनलाई? मुरब्बालाई? मुरब्बालाई त पर्दैन,
होइन त्यतिको भुट्ने नुन बेसार कम्ती हाल्ने क्या, त्यही भनेर।
यो त फाल्ने हुन्छ।
ऊ बाख्राले दिनु पर्ला भन्छ, जम्मा गरेपछि खान्छ कि भनेर।
खान्छ र बाख्राले। कहाँ सुकाउने हो मम्मी? माथि छतमा लगेर सुकाउने हो?
म छतमा अलि आस्ते आस्ते ओसार्ने
हो सही हो। यो चाहिँ मुरब्बाको लागि गाइज, अनि यो चाहिँ अचारको लागि।
गुलियो अचार त्यो अमिलो।
मुरब्बा भेलीहरू हालेर मसला ससला हालेर गुलियो बनाउने। यो चाहिँ अचार बनाउने
यस्ता त्यसो नि यस्ता त भयो।
छोराको लागि यति धेरै मेहनत गरिदिइराख्नु भएको छ।
बाहिर
छोरालाई अचार पठाउने रे इन्डिया।
एकछिन नुन पकाइदिनु पर्ने होला। यी दुई तिनवटा डिब्बामा हुन्छ क्या, दुईवटा गल्छ त।
हेलो एभ्रिवान, हाम्रो चाहिँ आँप यति धेरै भइसकेको छ यहाँ अचार बनाउनको लागि। अब मम्मीले चाहिँ हाल्दै हुनुहुन्छ, त्यसपछि हामी माथि लग्छौँ छतमा लगेर सुकाउँछौँ। त्यसपछि अचार चाहिँ एक दुई दिनपछि हाल्छौँ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। गाइस अब हामी यो यति धेरै अचार एक परात यो चाहिँ सबै माथि लगेर सुकाउँछौँ। ल बोक अब यो म चाहिँ यो ल गाइस भयो जान्दैन भयो के म आफै बनाइरहेको छु यहाँ। ओहो खै टाउकोमा लगेर के होइन के आइया बा खस्ला के यार। गाइस यस्तो गाह्रो छ यो घर बनिरह, कहिले बन्दा भइसक्यो, अप्ठ्यारो छ क्या गाइस। कस्तो गाह्रो भयो, बाटो राम्रो छैन नि त। आइया बा आँप हेर्नुहोस्, हाम्रो घरको आँप यता हेर्नुहोस् कति धेरै फलेको छ आँप।
अझै पछाडिको रुखमा पनि छ।
रुखमा छ, अब हामी यहाँ सुकाउँछौँ।
Look at this beautiful cloud and mountains.
डबलै गराउने उता जानु, उता जानु, यत्तिकै हुन्छ, उता जानु तपाईँ, उता उता उतातिर जानु।
यता हुन्छ होला नि कि सबै यस्तो त हुन्छ, यसमा सुक्छ होला चाहिँ।
यसलाई सफा गर्ने होइन,
ए झाडुले हो सफा गरी सब किन्न कि त्यहीँ गर्छ।
के को धुलो हो यो?
त पानी रहेछ भरे फेरि पानी निक्लेर रहेछ त।
सुक्छ अहिले, अब के हुन्छ, यत्रो घाम लाग्यो।
अहिले सुक्छ सुक्छ अहिले चलाइराख्नु।
सासु बुहारी मिलेर आँपको अचार कस्तो छ टाइटल? मासु पनि लिएर सुकाउने अलिअलि, अस्ति बनाए जस्तो सपना दिदीले बनाउनु भएको थियो नि मम्मी, त्यस्तै।
कुकुरले खाइदिन्छ।
यहाँ गाउला बस्ने तिमी दिनभरि यस्तो लट्ठी उ गर्दै समाउँदै कुकुर बिरालोलाई। ल भयो, नुन ऊ नुन बेसारहरू हालेको त्यो मिठै छ, यस्तै सालेर खान्छ नि।
त्यत्तिकै मैले साँझ एउटा खाइदिएँ। त्यति अमिल छैन यता कलमी हो र गुलियो सबै गुलियो गुलियो क्या माथा तिन माला।
हाम्रो आँप सुकिसकेको छ, यसो सुकाइसकेको छौँ। अब यो कसको आँप हो?
कुकुरको पुरै लाग्यो दिशा गरेको छैन।
यहाँ पनि छ आँप, खै
छ कि थुप्रो छ।
यहाँ पनि छ हाम्रो आँप गाइस। त्यसपछि यहाँ चाहिँ हाम्रो बारी हो यो। बारीमा हामी मकै लगाएको छौँ।
उताको बारीको चाहिँ मकै फलिसकेको छ। अहिले हामी मकै बारी दर्याम दर्याम गर्नु जान्छौँ। उहाँ चाहिँ मेरो पतिदेव हुनुहुन्छ, केही काम नलाग्ने पतिदेव। अब चाहिँ हामी मकै बारी दर्याम दर्याम गर्नु जान्छौँ। मकै निकाल्छौँ।
आज हो मम्मी निकाल्ने, भोलि हो अरे उ गर्ने त
मकै निकाल्ने भाँच्ने हो।
भोलि बिहिबार चढाइदिनु।
चढाउने।
ए ल भोलि निकाल्छौँ हामी। हाम्रो मेरो ससुरा चाहिँ पुजारी हुनुहुन्छ होइन, बिहानै बेलुका पूजा गर्नुहुन्छ। त्यसको लागि सधैँ एक थाल चाहिँ फुल टिप्नुपर्छ। अनि अब चाहिँ त्यहाँ नुहाएर आइसक्नु, पूजा गर्नु जानुहुन्छ। पुरानो घर पनि ऊ भइसक्यो है, एकदम नाजुक भइसकेको छ। त्यही भएर हामी चाहिँ नयाँ घर बनाउँदैछौँ गाइज। यही हो फुलहरू यसरी राख्नुपर्छ यहाँ। ल साथीहरू, हामी चाहिँ आँपहरू सुकाएर चाहिँ आइसकेको छौँ छतमा। अब चाहिँ हाम्रो फर्स्ट प्रोसेस चाहिँ मुरब्बा हुन्छ। मुरब्बाको चाहिँ अचार बनाउनु पर्यो। त्यसको म तपाईँहरूलाई सबै प्रोसेस देखाउँछु। सबैको आफ्नो स्टाइल हुन्छ होइन बनाउने। हाम्रो चाहिँ अब कस्तो हुन्छ तपाईँहरूलाई अब डिफ्रेन्ट लाग्न सक्छ होइन। हामी चाहिँ नर्मल तरिकाले बनाउँछौँ, धेरै मसलाहरू राख्दैनौँ है। तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रो घरको पछाडिको एरिया हो। यहाँ चाहिँ आगोमा चुलोमा पकाउँछौँ, आगो बालेर। अब त्यो माथि सुकाएको अचार चाहिँ अब 2-3 दिनपछि बन्छ नि त, त्यो पछि देखाउँछु तपाईँहरूलाई बनेपछि। अहिले चाहिँ मुरब्बा हेर्नुहोस् है त। यहाँ चाहिँ हाम्रो सासु आमा बस्नु भएको छ। सुरुमा जिरा हालिदिनु भएछ थोरै। त्यहाँ के के छ देखाउनु त मम्मी?
ए खर्री खरेन भन्दाखेरि क्या
सोप र सोप छ अनि खोर्सानी, त्यसपछि यो चाहिँ बिरेनुन, आँप देखाउनु त। आँप चाहिँ यति छ, धेरै नै छ जे होस्, तर गलेर थोरै हुन्छ होला। मेन यसको अब सबैको आफ्नो स्टाइल त हुन्छ होइन। हामीले चाहिँ मेन हामीले यसको मसला चाहिँ भेली र उसलाई बनाएको छौँ, सोपलाई बनाएको छौँ। कस्तो हुन्छ let's see, हेरौँ। यता चाहिँ हाम्रो यो ट्याङ्की छ, पानी ट्याङ्की। अनि यहाँ चाहिँ हाम्रो यो अदुवा छ, गाभा, बेसार। यहाँ सुरु गरिसक्नु भइसकेछ। अब हाम्रो भेली जाँदैछ। भेलीलाई चाहिँ गलाउनु पर्यो होइन सुरुमा, एकदम गलेपछि त्यसपछि हामी हाल्छौँ।
जति चल्यो आगो फेरि कति चल्यो आगो फेरि कोही नजल जानु कोही जल्यो
दिनु म यताबाट गरौँ, यताबाट गरौँ। जल्यो आगो त साह्रै
होइन, कम्ती हुन्न रे फेरि कस्तो हो
हुन्छ हुन्छ होला। भेली आफ्नै गुल्ले हुन्छ होइन र। हाम्रो भेली सबै कुटिसकेको छ। अब चाहिँ हामी आँप हाल्छौँ यसमा, आँप म्याङ्गो। ल
अटल त एकचोटि
अटाउँछ, पानी पनि रहेछ क्या हो।
हुन्न त्यही पानी होला र अघि निक्ल्यो मोलेर निकाल्यो भने निक्लेर लगाएको ए पानी निकाल्नु भाँडा ल्याएको छैन।
शुक्रबार के रे?
अब ढाकिदिनुहोस् त, आफै हुन्छ, सबै हाल्छ नि है। ल
गाइस, हाम्रो चाहिँ मेन इन्ग्रिडियन्ट्स मसला यति नै हो। सबैले आफ्नो तरिका हुन्छ होइन, कसैले धेरै हाल्नुहुन्छ होला, कसैले थोरै। हामी चाहिँ यति नै हाल्छौँ, त्यही पनि सिम्पल वाला टाइपको।
ढाकिदिउँ, एकछिन गल्छ, त्यसपछि चाहिँ फेरि। ल हाम्रो अझै पानी धेरै भएछ क्या हो, पानी त तड्का हो, त्यही पनि
त्यस्तो निक्लिने पनि नि
लाग्छ, गल्या छैन अझै।
त्यही गर्नुपर्ने चाहिँ पहिले यो भुट्नु थियो क्या, अब त्यही गर्ने है। पहिले भुटे पुरा चट्ट तरकारी भुटेर सुकाएर बल्ल बनाउनु पर्ने।
पहिला गराउनु भएको थिएन,
गरायो भने भुलि जान्छ क्या, गरायो फेरि भुलि जान्छ।
पोहोर साल त गराउनु भएन क्या,
पोहोर गराएन, पोहोर चिनीको गराएको थिएँ, चिनीको फाले अनि आएर बनाइदिएको छ अम्लाको।
2 वर्षको के। हजुर औँलाको पनि बनाउँदो रहेछ यस्तै, सेम यस्तै बनाउँदो रहेछ।
ए भगवान्, आगो नजल्ले कहाँ हुन्छ यो?
आगो जलेको थिएन क्या, त्यही भएर।
म त के डर, यी हेर न, यो पुरा गएछ,
न फेरि ढाक्नुपर्छ, फेरि ढाक्नुपर्छ। अनि
गल्छ पनि। अझ
हो कि होइन मुरब्बा
लग्नु पर्ला थोरै,
मनपर्छ र गुलियो?
त्यो त मन पर्दैन।
तिमी त उस मात्र लग्ने होइनौ र?
के
अचार र मासु, के अरे आँपको अचार अनि मासुको अचार,
मासुको अचार, मुलाको अचार, यो यसको अचार, मुरब्बा, बफ अचार अनि चिकन अचार।
अनि मुलाको अचार पनि, मुरब्बा पनि। आगो फुक न हौ, आगो ऊ त्यसले किन यस्तो कालो भएको छ के हो?
यस्तो त हो, कस्तो भन्छ।
लसङ भित्रभित्र हालेर फुक्यो के भयो, फुक्यो।
हे राम्रै रहेछौ त्यो भन्दा, ए के चाहियो र यो भन्दा, तालमै माछी भए पो जालमै पर्थ्यो नि,
अझै भएन, पानी चाहिँ सुक्यो छैन कि, यो त धोएर यस्तो भयो। गाइस। चाहिने जो जिन्दगानीमा
नाच्न तालमै माछी भए पो।
गर नि त तिमी।
खतरा गरेको छ त्यस्तो टिकटक।
ल गाइस, अब मैले एकैचोटि पाकिसकेपछि निकालिसकेपछि देखाउँछु ल। यो चाहिँ आँपको अचार अब मोल्न लगाएको, मेथी कुराको चट्टै हाल्ने। अब हामी यसमा तेल हाल्छौँ अनि मोल्ने।
कति तेल समाउला यो प्लास्टिकको, प्लास्टिक नगरम खाइहाल्छ। उता पर डल्लो पर्छ अब।
गल्छ।
ए भगवान्,
छैन तातो, के को तातो हो? तातो छ भनेर मलाई डराउनु दिन्थ्यो, के को तातो हुन्थ्यो अरे के?
तपाईँले त्यहाँ होइन, हात धुनुहोस् राम्ररी।
होइन, यही हातले खाने हो, यही हातले खाने,
त्यो दाँतको दबाई लगाउनु भएको त्यो लगाउनु लाग्नु भएको छ, हात त धुनु पऱ्यो क्या राम्ररी।
यही हातले खाने हो, यही हातले बयममा हाल्ने हो।
खान सक्छ अरे।
बयम ल्याऊ, बयम
के बयम
डब्बा के बयम भन्छन् क्या त्यसलाई।
बयम भन्छ? कुन भाषामा? कुन भाषामा भन्छ बयम?
हाम्रो नेपाली भाषामा बयम भन्छ, डब्बा भन्छ।
डब्बा मात्र थाहा छ त मलाई।
म त फेरि हर जग्गाको भाषा बोल्ने मान्छे त भइगयो। खालि उता तिमीहरूको माथिपट्टिको भाषा छोडेर सबै भाषामा बोल्ने त।
तेल धेरै नहाल्ने भन्नु भएन र।
अलिकति त्यो मसला मल्नुलाई
अचार हाल्दैछौँ, आँपको अचार यो दुईटा डिब्बामा। गाइस, हाम्रो मुरब्बा बनिसकेको छ, त्यो दामी दामी मुरब्बा।